माटोको भाडा कसरी बन्छ भन्ने सन्दर्भमा चाहिँ भाँडाहरू बनाइन्छ। पहिला पहिला त भात पकाएर दाल भात सबै पकाएर खाने चलन थियो भने
यो चाहिँ धुपौरो भनिन्छ यसलाई।
पैसो जम्मा गर्ने, बचत गर्ने माटोको पहिला पहिला कसरी पैसा जम्मा गर्थे, ब्याङ्क थिएन, पैसा तिर्नु पर्यो।
परेन सम्म गरिराखेकै छु यो।
माटोको भाँडाहरू थुप्रै किसिमको बनाउनुहुन्छ है।
यहाँ अहिले चाहिँ अब बनाउँदा चाहिँ हुन्छ र अहिले चाहिँ हामीले अब थोरै थोरै गरिरहेका छौँ। अब जे पनि हुन्छ माटोको भाँडा।
तपाईँले कति वर्षदेखि यो माटोको भाँडा बनाउन सुरु गर्नुभयो?
मैले लगभग 20-22 देखि
20-22 वर्षको उमेरदेखि।
उमेरदेखि सिक्दै आएँ।
अहिले तपाईँले बनाएको कुराहरू बजारमा कतिको बिक्री भइरहेछ?
हलुका भइरहेको छ। अब
लुगा यो माटो खास कहाँबाट ल्याउनुहुन्छ तपाईँले?
यो माटो देखाउनै पर्ने हुन्छ होइन।
हजुर
यो चाहिँ हामी ठुलालदेखि पल्लो गहिरामा छ यो चाहिँ माटो।
हजुर,
अनि यसलाई कमेरो भनिन्छ हामी।
त्यसलाई के माटो भन्छ? कमेरो माटो है,
यो चाहिँ कालो माटो,
कालो माटो। कालो माटो पनि चाहिन्छ?
कालो माटो चाहिन्छ यो कालो।
ए
यो चाहिँ पाइँदैन, खेतीमै पाइन्छ। यो भत्काउनु अब मै पनि दिँदैन, अरू पनि दिँदैन। अब कोसिस गर्दाखेरि खेतबारीमा लिसाइलो।
खेतबारीमा पाउँछ है। एकदम लिसाइलो माटो रहेछ है क्या। अनि यो छ नि अर्को माटो।
अनि यो चाहिँ अब यो पनि खेतबारीमै हुन्छ, चिम्टिया रात माटो। यो पनि चिम्टिया भनेर जुन तुन हुँदैन, एकदम राम्रो लिसाइलो हुनुपर्छ।
यो तिनवटा माटो मिसाउनु पर्छ
यस्तो तिनवटा माटो मिक्स गरेर यस्तो बनाउनुपर्छ।
यस्तो। यो यहाँ हाम्रो आज दर्शकबिनहरूलाई के एक दुईवटा भाँडाहरू बनाएर देखाउन सक्नुहुन्छ?
म बनाउँछु।
हजुर, ल उहाँहरूको लागि एउटा सटक्कको एउटा भाँडा चाहिँ नि कसरी बन्छ भन्ने सन्दर्भमा उहाँ पुन बहादुर श्रेष्ठ हुनुहुन्छ। उहाँले खास यो लाइन आधुनिक जमानाबाट कहाँबाट यो भिडियोलाई हेरेर साथ दिइरहनु पर्छ, एकदमै धेरैभन्दा धेरै हेरेर साथ दिनुहोला र सेयर पनि गर्न नबिर्सनु होला। र भिडियो कसरी बन्छ भन्ने सन्दर्भमा ल है,
यो चाहिँ धुपौरो भनिन्छ यसलाई।
त्यसलाई धुपौरो भन्छ।
हजुर,
यो धुपौरोमा चाहिँ के गर्ने?
यो धुपौरो जहिले तहिले जसलाई पनि अब भगवान्कै धुप लाउने,
हजुर, आगो सागो धुपसुप लाउने, त्यही भएर धुपौरे भन्ने है।
धुप लाउने धुपौरे भन्ने।
अब के भन्दैछ?
अब यसमा चाहिँ खुत्रुके बनाउँछु।
खुत्रुके। ल, पैसो जम्मा गर्ने, बचत गर्ने माटोको पहिला पहिला कसरी पैसा जम्मा गर्थे, ब्याङ्क थिएन, तर खुत्रुकेमा जम्मा गरेर आफ्नो व्यवहारहरू टार्ने गरेको थियो। ल हेर्नुहोस् है कसरी बन्दो रहेछ। त्यो खुत्रुके तयार भयो है।
खुत्रुके तयार भयो।
यसको अरू केही छ? अब के बन्ने हो?
अब यसलाई जस्तै भात पकाउने भनिन्छ त्यस्तै बनाउँछु।
भात पकाउने भाँडो, दाल पकाउने।
दाल पकाउने,
ल भात दाल पकाउने भाँडो बन्दैछ है।
जस्तै दाल पकाउने हुन्छ यो।
ल दाल पकाउने भाँडो पनि तयार भयो। अब के बन्छ?
अब यसको मटिया भनिन्छ, त्यस्तो बनाउँछु। यो चाहिँ मटिया हो, पानी खानु पनि मिल्यो यसमा होइन, डिजाइनले बनाएँ।
ए हो,
हजुर
मठिया। ल
ल सकियो अब है।
दर्शकबिन, आज उहाँले हाम्रो पुन बहादुर श्रेष्ठ हुनुहुन्थ्यो, उहाँले माटोको भाँडाबाटै आफ्नो जीवनयापन चलाइराख्नु भएको छ। बजारमा लाई थुप्रै किसिमले बेचिरहनु भएको छ र बजार मार्केट पनि अहिले बढिरहेको छ। र तपाईँहरूले पनि यदि आफूलाई अर्ग्यानिक बन्न चाहनुहुन्छ भने यी भाँडाहरूको प्रयोग गरेर तपाईँ एकदम शुद्ध अर्ग्यानिक बन्नुहोला भनेर भन्न चाहन्छु। भन्दै यो के यो खास लाइनबाट है, लाइनबाट हुन्छ, लाइन बन्द गरिदिँदैछु।
लाइनबाट हजुर
पहिला तपाईँहरूले यो खास गरी लाइनबाट भयो होइन, लाइनबाट त अहिले अब कसरत परेन होइन।
कसरत पर्यो।
पुरानो पहिलाको पुरानो र यो नयाँबाट कति छिटो बनाउन सकिन्छ?
यो पुरानो चाहिँ अब काठको बनाइथ्यो होइन, अब जमिन मुनि खाडी खनेर त्यसको लेभलले बनाएर मान्छेले लट्ठीले घुम्नु पर्थ्यो।
हजुर।
अहिले यो चाहिँ अब त्यत्रो परेन, अरू सिप त अब उत्तिकै
ओ बल परेन काठलाई घुमाउनु, यसलाई घुमाउनु चाहिँ
यसलाई परेन, लाइनले गर्यो। काठकोलाई चाहिँ बल पर्यो।
छिटो कति गर्न सकिन्छ? उस्तै उस्तै हो समय चाहिँ?
उसमा चाहिँ अब रोकिँदाखेरि घुमाउनै पर्थ्यो भने यसमा चाहिँ अब खुट्टाको गाडीको यसो जस्तै त्यहाँबाट छिटो ढिलो गराउन सक्थ्यो।
ए त्यस्तो हो। यो तपाईँहरूलाई मेसिन कसले दिएको यो?
यो चाहिँ यस्तै दिक्तेलकै एउटा पत्रकार आउनुभएको थियो, के पो आचार्य थियो, उहाँले आएर त्यो मेसिन समेत ल्याएर सबै घुमाउनु भएको थियो। अनि त्यहाँबाट त्यो उसमा लाउनु भएछ र अनि सबैले हेरेर मलाई चाहिँ त्यो भक्तपुरको प्रजापति भन्ने विष्णु प्रजापतिले उहाँले कन्ट्याक्ट गर्नु, उहाँ फोन नम्बर सहित दिएको थिएँ, उहाँले कन्ट्याक्ट गर्नुभयो र झिकाउनु पनि भयो र उहाँ गएको थियौँ। जाँदाखेरि हामीलाई चाहिँ उहाँले दिनुभएको
यो पैसा तिर्नु पर्यो तपाईँलाई फ्रीमा?
परेन, फ्रीमा, नयाँ होइन।
अनि उहाँ केही कुरा सिकेर पनि आउनुभयो?
उहाँ त खासै सिकिएन होइन, उहाँको मेला थियो, मेलामा उहाँले जान्दछस् कि जान्दैनस् भनेर उहाँ ट्रेनिङ चाहिँ गराउनु भयो। त्यस्तै मैले निकालेँ। अब उहाँको र यहाँको माटो फरक, यहाँ ढुङ्गा छ भने उहाँ थिएन, एकदम राम्रो थियो स्पेसल होइन।
माटो उहाँ राम्रो थियो।
मैले उहाँ पाला भने पालै बनाउने, यस्तो धुपौरो भने धुपौरै बनाइदिएँ, के भन्नुहुन्छ त्यही बनाइदिएँ। अनि त्यहाँबाट उहाँले यो नयाँ चाहिँ सकिनँ मैले पनि, म यो पुरानै दिन्छु है भनेर, हुन्छ जे भए पनि तपाईँले दिएको मैले हात हाल्छु भनेर।
यो भाँडाहरू बजारमा कतिको बिक्री भइरहेछ?
बजारमा हलुका अहिले प्लास्टिक जितिरहेछ होइन, चाहिने चाहिँ अहिले पनि कुरा भयो, अब माटोकै भाँडा युज गरौँ भने त्यसले रोग लाग्दैन भन्थ्यो होइन, त्यही भएर अब यो चाइनिज सामानहरू चाहिँ अब हलुका मगाउँछन्। अनि त्यही भएर
तपाईँलाई यो बजारमा यसको फाइदा, त्यो प्लास्टिक र यो माटोको भाँडामा प्रयोग गर्दा के फाइदा बुझ्नु भएको छ तपाईँले?
अहिले त्यही त प्लास्टिकमा सस्तो पाउँछ प्लास्टिक, एउटा खुद्रुकेलाई अब 5 रुपियाँ 10 रुपियाँमा पनि पाउनु सक्छ अरे बजारमा, तर यो माटोको पाइँदैन। यसलाई चाहिँ निमेक धेर छ, अब बोकेर ल्याउनुपर्छ। अब यहाँ यत्रो यो 3 थोक मिक्स गरेर अनि एक थोक बनाएर एउटा चिज बनाएर अनि यो बनाउँदाखेरि अलिक यसलाई निमेक धेर परेको हुनाले यो अलिक महँगै पर्छ।
जे जीवन चलाइराख्नु भएको छ।
जीवन चाहिँ हलुका चलिरहेको छ, अब त्यस्तै हो।
यो पुरानो खास कति चलाउनु भयो पुरानो चक्र चाहिँ
पुरानो चक्र भनेपछि काठबाट बनेको भनेपछि म 20-21 वर्षदेखि सुरु भएको होइन, सिकेको, त्यहीबाट चलाएँ होला 25-30 वर्ष जति।
काठबाट बनेको चाहिँ? 25-30 वर्ष चलाउनु भयो।
हजुर हजुर,
त्यो तपाईँले फालिसक्नुभयो, त्यो राख्नुपर्छ तपाईँले होइन,
त्यो गर्नुपर्ने छ, त्यति चाहिँ अलिक कमजोर हो। अब
त्यो पुरानो कुराहरू राख्नुपर्छ होइन।
हजुर
अब तपाईँले विशेष गरी अहिले बजारमा तपाईँहरूको सामान त हलुका बिक्रिरहेछ होइन, बिक्री भइरहेछ भने अब आउने र आउने पिँढीहरूले तपाईँबाट केही सिक्न कोही आएका छन्?
मसँग सोलुको एकजना
हो।
माओवादीकै अब भन्ने पऱ्यो होइन, वडा सदस्य, अनि उहाँ आउनुभएर थियो, त्यो पहिला यो थिएन, त्यसैमा सिक्नुभयो। अनि म नसक्ने रहेछु भन्ने अनुमान गरेर जानु होला। उहाँले फोन नम्बर सोन नम्बर अहिले मसँग पनि छ, कन्ट्याक्ट कहिले कहिले उहाँले पनि गर्नुहुन्छ होइन। अनि उहाँले चाहिँ सिक्छु भनेर आएको, 3 दिन बस्नुभयो, हलुका चाहिँ गर्नुभयो। यो चिसोमा यो पनि गर्नुभयो, त्यहाँ पनि गर्नुभयो, अलिक सक्नु भएन केही निकाल्नु।
तपाईँसँग युवा युवतीहरू त्यस्तो कुनै चासो लिएर आएको छ?
खासै त्यस्तो चासो लिएर आएको छैन, कहिले कहिले स्कुलबाट आएर यस्तै हेर्ने आउनुहुन्छ होइन,
यो माटो कसैले सिक्छु भनेर आउँदैन?
आएको छैन।
ए, अब तपाईँलाई यस्तो दुःख लाग्दैन अब मैले त गरेँ, अब मेरो आउने पिँढीहरूले गर्दैन भनेर है?
अब पिँढीहरूले त खोइ गरे त, अब कसैले आफ्नै छोराछोरीले त मानेको छैन, छोराहरूले
छोराले पनि गर्नु मान्दैन।
गरेको छैन।
यो सिके जस्तो हुन्थ्यो कि नसिके जस्तो हुन्थ्यो जस्तो लाग्छ?
सिकेर राम्रो हुन्थ्यो।
हो, जीवन चल्न सक्छ?
अहिले पनि जीवन अब यस्तै, अब यो पनि अब गर्नु पाएदेखि पानो नम्बर दिनु पाएदेखि सजिलो हुन्छ। पानो नम्बर बिक्री हुँदैन, बिक्री नभएपछि राजस्व तिर्नै गाह्रो हुन्छ। त्यही भएर हामीले घरकै उ गरेर गरिरहेको छौँ।
हजुर।
कसैले त भन्छ नि पानो नम्बर दिए यता त्यता होइन, गरेर गर भन्छन्, अनि त्यो नगरेको। अब
तपाईँलाई यदि नगरबाट कुनै वडाबाट कुनै उसबाट सहयोग केही आएछ?
मलाई भनेको होइन, यो भक्तपुरबाट दिए होइन, वडाबाट पनि दिनुभएको छ, दाजुहरूको हुन्छ दुइटा यस्तै।
हजुर। अब तपाईँलाई के सहयोग गर्दैदेखि हुन्थ्यो जस्तो लाग्छ कुनै एउटा निकायले?
अब मलाई सहयोग चाहिँ मैले सक्नुहुन्छ यो माटै गरिदिनु
माटो पाइँदैन है?
पाइँदैन।
यो माटो कहाँ पाउँछ विशेष चाहिँ?
यो हामी चाहिँ दाप्चा भन्छौँ, ठुलालदेखि पल्लो खोला
यता आउँदै छैन गाउँघरतिर।
छैन। अब यो कालो चाहिँ गाउँघरमै पाइन्छ होइन।
माटो चाहिँ केमा बोकेर ल्याउनुहुन्छ?
अहिले त केमा बोक्ने, हामी त पिठीमै बोकेर डोको
डोकोमा बोकेर है। एक डोको माटोले कतिवटा भाँडा बन्छ?
डोको माटोले 4-5 वटा हुन्छ त्यहाँ।
4-5वटा। त्यो के हाजिरा उठ्छ? निमेक मेहनत उठ्छ?
त्यो यस्तो हुन्छ, यो काँचो हुँदा त उठ्नु सक्छ, कुनै कुनै माटो देखाउनु हुन्छ, पोल लगाएर फुट्छ, त्यो फुटेपछि फाल्नु पर्ने हुन्छ र उठ्छ पनि उठ्दैन पनि।
हस्, अहिलेसम्म हाम्रो पूर्णबहादुर श्रेष्ठ उहाँ तपाईँले हुनुहुन्थ्यो, सबै कुराहरू देखाएर सिकाउनु भएको छ। आउने पिँढीहरूलाई पनि यो गरेदेखि हुन्थ्यो भन्ने उहाँले चाहिँ सन्देश दिनुभएको छ। र तपाईँहरू पनि यदि कोही सिक्न चाहनुहुन्छ भनेदेखि तपाईँले सिकाउन सक्नुहुन्छ होइन?
सक्छ,
यो 25सम्म बाँच्यो भने पनि हुन्थ्यो होइन त?
एकदम राम्रो हुन्छ।
अब यो बाँच्ने अवस्था छैन यसको।
छैन,
तपाईँ रहन्जेलसम्म रह्यो, तपाईँ सकिएपछि रहेन।
यो खासै रहेन। कसैले यस्तो सिक्ने भए अथवा कुनै सामान चाहिए सम्पर्क गर्नु होला। मेरो फोन नम्बर 9861 096 051।
हजुर, तपाईँले सहुलियत रूपमै पनि दिनुहुँदो रहेछ यहाँ, होइन त?
एकदम
ल, उहाँलाई तपाईँहरूलाई यदि घरमा चाहिने सामग्रीहरू मनपर्छ भने पनि, कुनै चिज त्यस्तो तपाईँहरूलाई बनाउनु मन पऱ्यो भने पनि बनाइदिनु हुनेछ अर्डर अनुसार होइन? र तपाईँ आफैले छानेर पनि किनेर लान सक्नुहुन्छ भन्दै उहाँले तपाईँहरूलाई अपिल गर्नुभएको छ।
अर्डर छ।
र यो भिडियोलाई जहाँ जहाँबाट हेरेर साथ दिइरहनु भएको छ एकदमै हेरेर साथ दिनुहोला भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते।
नमस्ते।
हस्।
हस्।